डिपिसी हालेको छ मेरो घर। मैले 50,000 पाएँ त्यति हो, अनि त्यहाँबाट पाएको छैन। अनि 8-9 चोटि मैना पोखरीमा धाएँ, केही सिपै लागेन, छैन पैसा भने। तल जाँदा पनि त्यसै भन्छन्, माथि जाँदा पनि त्यसै। तल जाँदा छन् पैसा भन्छन्, माथि जाँदा पैसै छैन।
काठको घरहरू छ, तल डिपिसी भएको, कसैको तल सोइलिङ मात्रै भएको, तर कसैको चाहिँ नि डिपिसीवाला छ। त्यस्तो अब त्यसको लागि चाहिँ हामीले एनालाइसिसको लागि माथि पनि चाहिँ उसको बारम्बार पठाइसकेका छौँ। माथिको निर्देशन पनि छैन। तर यो तपाईँहरू भत्काउनुहोस् भनौँ, तपाईँहरू 2-4 लाख खर्च भएको छ, नभत्काउनुहोस् अर्को बनाउनुहोस् भनेर भनौँ भने हामीले यसलाई यो तपाईँहरूको यस्तो घरको लागि अलिक असजिलो भएको छ। हाम्रो क्याटलग 2 अनुसारको मापदण्ड अनुसारको हेर्ने हो भने काठ नै छैन। हाम्रो भए सल्लाह छ, उत्तिस छ, अलिअलि चिलाउले हो कि के त्यो मात्रै छ। अनि त्यो चाहिँ नि मापदण्डमा फेरि त्यो काठ चाहिँ छैन। सरकारको मापदण्ड एउटा छ, अनि यहाँको कम्युनिटीको उसमा चाहिँ यहाँको वस्तुस्थितिको हिसाबमा चाहिँ काठमा चाहिँ फरक छ।
घर अब कहाँ कहाँ बनेको हुन्छ, कहाँ कहाँ बनेको हुँदैन, अब त्यो थाहा पनि हुँदैन। अनि अब इन्जिनियरको नम्बर दिएका हुन्छौँ हामीले गाउँलाई सोधिसकेपछि, अनि त्यो नम्बरमा फोन गर्दाखेरि कहिलेकाहीँ ढिलाइ पनि भइरहेको अवस्था छ। हामी कहाँ 3जना दरबन्दी चाहिँ 3वटा पठाएको थियो, एकजना हाजिर अहिलेसम्म हुनै सकेको छैन र 2जना छन्। दुईजनामा पनि अब कहिले अब उसको घरमा जानुपर्ने पनि समस्या हुन्छ नि, कर्मचारीको त समस्या त आफ्नै हुन्छ, मेरो पनि समस्या हुन्छ होइन। अब बुझिदिनु पऱ्यो। अब कहिलेकाहीँ घरमा जान्छन्, कहिलेकाहीँ अब के अरे अब अहिले एउटा इन्जिनियरमा के अरे उसमा इन्सपेक्टरमा नाम निकालेको छ अरे, अब ऊ त अन्तर्वार्ता दिनुभएको छ। अब न उसको आफ्नो भविष्यलाई पनि त अब हामीले सोचिदिनु पऱ्यो। हामीबाट पनि अब हामीले कर्मचारी पर्याप्त मात्रा भए पो अब हामीले पनि के अरे प्रत्येक ठाउँ ठाउँमा पठाइरहनु होइन। अब त्यो पनि अलिकति समस्या चाहिँ आइरहेको छ।
अघिल्लो 1.5 वर्ष पुनर्निर्माणले धेरै गति लिन सकेन र यो वर्ष चाहिँ निजी घरहरू बन्ने हिसाबले चाहिँ गाउँघरमा हामीले गयौँ भनेदेखि पुनर्निर्माणको गति असाध्यै तीव्रताका साथ अगाडि बढेको हो कि भन्ने हामी देख्छौँ। तर अर्को अप्ठ्यारो के छ भने हाम्रा स्कुल, स्वास्थ्य चौकी, हाम्रा चाहिँ नि सरकारी अरू भवनहरूका सन्दर्भमा जुन जुन समुदाय, जुन जुन अन्तर्राष्ट्रिय समुदायहरूबाट पुनर्निर्माणको लागि सहयोग प्राप्त हुन्छ भनेर हामीसँग सम्झौता भएको थियो, त्यो सम्झौताहरूको कार्यान्वयनमा भने पर्याप्त समस्याहरू देखिएका छन् र तिनको समाधान गतिलो गरी गर्न सकिएन भने पुनर्निर्माणले खास अर्थमा गति लिने देख्न सकिँदैन।
अहिलेको पुनर्निर्माणको विभिन्न समस्याहरू आइलागेको छ। एउटा समस्या चाहिँ अब कसैको चाहिँ सानो एक धुर पनि जग्गा छैन अथवा चाहिँ सानो घर छ एउटा दुई तला तिन तलाको 2-3 आनामा बनाएको छ, दाजुभाइ एकै ठाउँमा बसिराखेका छन्। अब त्यो पूर्जा चाहियो भन्छ, छुट्टी भिन्दो अब कस्तो भने कानुनी रूपमा भएको छैन, तर अब उनीहरू घर छुट्टै छुट्टै बसिराखेका छन्। त्यो छुट्टा छुट्टै घरमा बसेकाहरूलाई पनि चाहिँ पुनर्निर्माणले चाहिँ नि दिने व्यवस्थापन राम्रो गरेका छैन। अर्को समस्या चाहिँ कतिपयको त के छ भने गुठीहरू साझा गुठीहरूको जस्तो जग्गा जमिनहरू छ, त्यो जग्गा जमिनलाई चाहिँ लाल पूर्जा चाहियो भनिराखेको छ। लाल पूर्जा चाहिँ देखाउन सक्ने स्थिति छैन। त्यहीँ किर्तिपुरकै कुराकानी गर्ने हो भने विगतमा चाहिँ 20 साल पछाडिको चाहिँ नापीले चाहिँ जुन व्यवस्था गर्यो त्यसमा चाहिँ कतिपय समस्याहरू देखा परे। त्यहाँ व्यक्तिको घर छ, वर्षौँदेखि बसेको छ, तर उनीहरूको लाल पूर्जा छैन। त्यो लाल पूर्जा लिएर आइज भन्छ प्राधिकरणले, लाल पूर्जा दिने स्थिति छैन, जसको कारणले चाहिँ भूकम्प चाहिँ क्षतिग्रस्त भएकोहरूले चाहिँ कुनै पनि राहत पाउने स्थिति पैदा भइराखेको छैन। त्यसैले यो समस्याहरू छ। यो क्याटेगोराइज गरेर यसलाई चाहिँ भनौँ न, यसलाई चाहिँ यो कुन खण्डको के हो के हो भनेर समस्याहरूलाई चाहिँ सबैलाई चाहिँ एकमुष्ट चाहिँ विविध खालका समस्याहरू छन्, त्यो समस्याहरूलाई चाहिँ छुट्टै प्रकारको एउटा कार्यविधि बनाएरै काम गर्यो भने मात्रै चाहिँ अब जनताले चाहिँ राहत पाउलान् भन्ने लागिरहेछ।
हाम्रो 67 मोटामोटी हेर्दाखेरि हामीले 7,67,705 घर बनाउनु पर्ने भनेकोमा अहिले 5.5 लाख घरहरू बन्दै गरिरहेका छन्, अर्थात् करिब 1.25 लाख सम्पन्न भइसके, अरू बनिरहेको अवस्था हो। यसमा हाम्रो समस्या के छ भने जोखिममा भएका, हामीले खास गरेर भौतिक रूपमा जोखिममा रहेका 70 वर्ष काटेका वृद्ध वृद्धा, 65 वर्ष काटेका एकल महिला, 16 वर्ष मुनिका नाबालकहरू र रातो र निलो कार्ड लिएका अपाङ्गता भएका व्यक्तिहरू जसलाई जति पैसा दिए पनि गर्न नसक्ने, उनीहरूको अरू सपोर्ट सिस्टम नभएको त्यस्ता व्यक्तिहरूको सङ्ख्या यो 32 जिल्लामा 24,000 रहेछ। 5,500ले दोस्रो किस्ता लगेर काम गरिरहेको देखिन्छ। 18,500 उहाँको घर बनाइदिनु पर्ने छ। यो ठुलो चुनौती हामीलाई भइरहेछ। बस्ती स्थानान्तरणको कुरा हो। बस्ती स्थानान्तरणमा करिब आधा जतिको व्यवस्था करिब करिब हुन थाल्यो। 3794 परिवारलाई हामीले सार्नुपर्ने थियो।
आधा जतिको करिब करिब व्यवस्था होला जस्तो छ। कोही आफै व्यक्तिगत रूपमा झन्डै 400 जतिले लगिसक्नु, 600 जति यो हाम्रो एनआरएनले गोर्खाको लापराकमा बनाइरहेछ। अब गोर्खाको 350 जति अब हामीले वैशाखभरिमा लालपूर्जा बाँड्छौँ भनेका छौँ। त्यस्तै अरू अरू ठाउँमा काम भइरहेछ। गर्दाखेरि आधा जतिको बस्ती स्थानको काम बाँकी छ, अलिकति त्यो चुनौतीपूर्ण देखिन्छ। सांस्कृतिक सम्पदामा 753 बिग्रेकोमा 100 हामीले कम्प्लिट गऱ्यौँ, 330 बन्दैछन्, अरू छिटै बन्छन्। रानी पोखरी पनि आर्थिक वर्षमा सम्पन्न हुने गरेर जेठ 1 गतेदेखि सुरु हुन्छ। दरबार हाई स्कुल बन्न अब सुरु भइसक्यो। धरहरा हामीले अब सायद यही आर्थिक वर्षभित्रै हामीले शिलान्यास गराउँछौँ र यही एनआरएले आफै बनाउँछ। स्वास्थ्य संस्थाहरू 1197 बिग्रेकोमा हामी 586 बनाइसक्यौँ, अरू बन्दैछन्। अब त्यस्तै गरेर शैक्षिक संस्थाहरू 7553 भत्किएका थिए, 3617 हामीले चाहिँ बनाइसक्यौँ, 1700 चाहन्छन् बन्दैछ।
करिब करिब हाम्रो 9 लाख जति घर भत्केको र पुनर्निर्माण गर्नुपर्ने टोटल सङ्ख्यामध्ये 2 लाख जतिले त पहिलो किस्ता रकम पनि पाउन सकेको अवस्था देखिराखेको छैन। करिब चाहिँ आधा जति प्राप्त गरेकाले पनि आधा जतिले मात्रै चाहिँ जग्गा हाल्न सकेको स्थिति देखिन्छ। यो मूल कुरा चाहिँ के हो भन्दाखेरि 1 लाखको सङ्ख्याको हाराहारीले मात्रै तेस्रो किस्ता रकम प्राप्त गरेको स्थिति हुँदाखेरि उहाँहरूले घर बनाएको कुरा, सुरक्षित घर बनाएको अवस्था देखिन्छ। के चाहिँ चाहिन्थ्यो त पुनर्निर्माणको निम्ति जनतालाई चाहिँ घर बनाउनलाई भन्दाखेरि पहिला निर्माण सामग्री चाहिन्थ्यो। त्यसको निम्ति जिल्ला जिल्लामा निर्माण सामग्री ब्याङ्क, गाउँ गाउँमा डिपो राख्ने भनेर भनेको थियो। आजसम्म एउटा पनि डिपो, एउटा पनि निर्माण सामग्री ब्याङ्क छैन जसबाट जनताले सुपथ मूल्यमा सहज ढङ्गले निर्माण सामग्री किन्न खरिद गर्न सकुन्। दोस्रो, हामीलाई चाहिँ 2 वर्षभित्रको घर सम्पन्न गर्नको निम्ति 9 लाख घर बनाउनलाई हामीलाई 1.5 लाख जना चाहिँ दक्ष निर्माणकर्मी चाहिन्थ्यो। त्यसको साथमा अरू अर्धदक्ष, अदक्ष चाहिँ तपाईँको लेबर फोर्सहरू चाहिने छुट्टै छँदैछ। तर त्यो चाहिँ सङ्ख्यामध्ये आज पनि प्राधिकरणको वेबसाइटबाट हेर्दाखेरि चाहिँ उहाँहरूले दिनुभएको तथ्याङ्क अनुसार हेर्दाखेरि 50,000 भन्दा बढीको सङ्ख्या चाहिँ आज पनि चाहिँ तपाईँको निर्माणकर्मी छैनन् गाउँमा। र त्यो 50,000 मध्ये कति वैदेशिक रोजगारीमा गएका छन् त्यो चाहिँ तथ्याङ्क छैन। तेस्रो कुरा भनेको चाहिँ त्यसको निम्ति चाहिने प्राविधिक जनशक्ति हो, जसले सिकाउने हो, इन्जिनियरहरू, सब इन्जिनियरहरू चाहिन्छ। उहाँहरूको चाहिँ त्यहाँ चाहिँ उपस्थित हुने कुरामा 2500देखि 3000को सङ्ख्यामा चाहिने चाहिँ जुन चाहिँ हामीलाई चाहिँ चाहियो त्यसमध्ये 1200-1300 भन्दा बढीको सङ्ख्यामा आज पनि छैन। त्यसमध्ये पनि चाहिँ गाउँमा इन्जिनियरहरू बसिराखेको स्थिति छैन। जनतालाई सिकाउनु पर्छ नि प्राविधिक हिसाबले चाहिँ घर बलियो यसरी बनाउने चाहिँ सिकाउने, यो काम नै चाहिँ तपाईँको हुन सकिराखेको स्थिति छैन। चौथो कुरा, यो त एउटा महाअभियान हो नि, जनतालाई व्यापक रूपमा परिचालन गरेर काम गर्नुपर्ने हो नि। त्यसमा पुनर्निर्माण सामुदायिक समिति बनाउने भनेर विगतमा हामीले निर्देशिका जारी गऱ्यौँ र त्यो निर्देशिका अनुसार चाहिँ टोल र बस्तीहरूमा त्यो समिति बनाउने, जनप्रतिनिधिसँग सरकारसँग त्यसले चाहिँ अन्तर्सम्बन्ध स्थापित गर्ने, नसक्नेहरूलाई चाहिँ त्यसले चाहिँ समाहित गरेर लिएर जाने, एउटा चाहिँ विश्वासको वातावरण सिर्जना गर्ने, गुनासोहरूलाई सम्बोधन गर्ने यावत कामहरूको जिम्मा दिने गरेर त्यसको निर्देशिका बनाइयो, निर्देशन गरियो। तर आजसम्म एउटा पनि पुनर्निर्माण सामुदायिक समिति बनेको स्थिति छैन। पैसा चाहिँ चाहिने अर्को तत्त्व चाहिने भनेको चाहिँ पैसा हो। पैसामा 3 लाख रुपियाँ निर्ब्याजी ऋण दिन्छौँ भनेर जनतालाई चाहिँ हामीले भन्यौँ, तर जनतालाई झुक्क्यायौँ। निर्ब्याजी ऋणको आजसम्म कार्यविधि बनेको अवस्था छैन। त्यो चाहिँ पैसा जनताले प्राप्त गरेको स्थिति छैन। वडा वडामा एउटा मोडल घर बनाएर जनतालाई सिकाउने भनेर भन्यो, मोडल घर बनाऊ प्रत्येक हिजोको गाविसको वडाको तहमा, त्यो भनेको आजसम्म तपाईँको मोडल घर बनाउने काम अगाडि बढाउने हो। जनताले घर कसरी बनाउने होला भनेर चाहिँ जान्ने कुरामा समस्याको स्थिति बनिरहेको छ। तर प्राधिकरण यो भित्र इन्ट्री गर्दैन, सरकार यो भित्र चाहिँ छिरेको अवस्था छैन। भनेको के छ भन्दाखेरि एउटा समय चाहिँ जारी गरिएको छ, आदेश जारी गरिएको छ, यति समयभित्रमा यो काम गर, होइन भने पैसा पाउँदैन भन्छ। आफूले गर्नुपर्ने यी सबै काम गर्नुपर्छ कि पर्दैन?
पुनर्निर्माणमा चाहिँ हामी दो बाटोमा छौँ। नीतिगत अस्पष्टता रहि नै रहे विभिन्न सरकारहरूको पालामा। भूकम्प पीडितहरूलाई उपयुक्त समयमा पर्याप्त जानकारी दिइएन। प्रशासनिक संरचनाले चाहिँ एनआरएलाई स्वतस्फूर्त रूपमा सहकार्य गर्न तयार भएन। त्यस्तै एनआरएले को सिओ चाहिँ छिटो छिटो परिवर्तन भयो र सरकार पनि सँगसँगै छिटो छिटो परिवर्तन भयो, जसले गर्दा एउटै नीति सुरुदेखि अहिलेसम्म लागू हुन सकेन। अर्को, दाताहरूले प्रतिबद्धता अनुसारको रकम समयमै उपलब्ध गराउन सकेनन्, त्यसले पनि एउटा अप्ठ्यारो पारेको छ। अनि कतिपय दाताहरूले चाहिँ आफू खुसी काम गरे, जुन चाहिँ एनआरएसँग पनि समन्वय गरेनन्, त्यसले पनि एउटा समस्या सिर्जना गरेको छ। र प्राविधिकहरू समयमै गाउँमा पुगिदिएनन्, जसले गर्दा गाउँलेहरूले प्राविधिक सल्लाह लिएर घर बनाउन पाएनन्। उनीहरूले आफू खुसी घर बनाए, जुन घरलाई सुरुमा मान्यता दिएन, अहिले आएर मान्यता दिएको छ। तिनीहरूले कसरी पैसा पाउने भन्ने कुरा अर्को चुनौती रहेको छ। र अहिले बनेका घरहरू, जुन घरहरू बनेका छन् ती पीडितहरूका लागि उपयुक्त छैनन्। उनीहरूले अहिले त्यो राहत दिनको लिने नाममा मात्रै घरहरू बनाइरहेका छन्। थोरै मान्छेहरूले मात्रै आफूलाई आफ्नो जीवन निर्वाह हुने घरहरू बनाएका छन्, तर ती मान्छेहरू ऋणमा डुबेका छन्। पुनर्निर्माणलाई पुरा गर्नको निमित्त 10 खर्बभन्दा बढी पैसा खर्च हुने अनुमान गरिएको छ र त्यो पैसा चाहिँ हामीसँग छैन।
त्यो पैसा कसरी जुटाउने भन्ने कुरा सरकार आफै अन्यलमा देखिन्छ, किनभने पुनर्निर्माणको पारदर्शिताको कुरा पनि सँगसँगै आइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ सरकारले दाताहरूलाई कन्भिन्स गर्ने आधार के हुनसक्छ? खास गरी भूकम्प पीडितहरूका समस्याहरू चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि अलि बढी मुखरित हुन थालेका छन् र ती विषयहरू चाहिँ केन्द्रमा, जिल्लामा या प्रशासनिक तहमा सुनवाई हुने अवस्थामा पुगेका छन् र पहिला त्यो अवस्था पनि थिएन।